दर्शकवृन्द, काठमाडौँ प्रदूषणका हिसाबले जोखिममा छ भन्ने गरिन्छ। यद्यपि वातावरण प्रदूषण न्यूनीकरण र हरियाली प्रवर्धन गर्नका लागि काठमाडौँ महानगरपालिकाले विविध कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसै सन्दर्भमा वडा नम्बर 18ले भने जनचेतना अभिवृद्धि गर्नको लागि प्रभात फेरी गरेको छ। यो प्रसङ्ग अबको प्रस्तुतिमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 18ले वातावरण चेतना तथा बृहत रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 र ताम्सीपाखा युथ स्काउट क्रुको सह आयोजनामा स्वच्छ ओडा र स्वस्थ नागरिक अभियान अन्तर्गत सो कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष नुच्छेकाजी महर्जनले वातावरण संरक्षणप्रति स्थानीय बासिन्दामा सचेतना फैलाउनु र रक्तदान मार्फत मानवीय सेवामा योगदान पुर्याउनु कार्यक्रमको मुख्य उद्देश्य रहेको बताउनुहुँदै वातावरण सचेतना कार्यक्रमले स्थानीय स्तरमा सरसफाई, वातावरण संरक्षण र सामाजिक उत्तरदायित्वप्रति जागरुकता अभिवृद्धि गर्न टेवा पुर्याएको धारणा राख्नुभयो।
हामीले अहिले यो जुन तरिकाले यो वातावरण प्रदूषित भइराखेको छ, यसलाई हाम्रो ठाउँबाट यसलाई चाहिँ प्रदूषण मुक्त बनाउनको लागि अभियानको सिलसिलामा अहिले हामीले जुन तरिकाले फोहोर गर्ने, फोहोर फाल्ने अथवा चाहिँ निषेधित गर्ने अथवा प्लास्टिक जन्य फोहोरहरूलाई निषेधित गर्ने, त्यसै गरी यो जुन तरिकाले यो ससाना किराना पसलहरूले गुटखा सुर्ती खाएर चाहिँ जथाभावी फाल्ने गरेको विषयलाई विशेष ध्यानपूर्वक हामीले लिएका छौँ र यसको अब निकट भविष्य तुरन्तै चाहिँ यसलाई चाहिँ हामीले निर्मूल बनाउनको लागि हामी स्काउटसँग सहयोग मागेर, हाम्रो महानगर प्रहरीसँग सहयोग मागेर यो कमसेकम बाहिर फाल्ने प्रक्रिया अथवा बाहिर फाल्ने बानी छ, त्यसलाई चाहिँ बानी हटाउनको लागि चाहिँ हामी अभियान चाल्छौँ।
वातावरणसँग सचेत हुँदा हुँदै पनि घर आँगन कसरी सफा गर्ने भन्ने विषयमा अझै पनि नागरिक सचेत हुन नसकेकाले दिन प्रतिदिन वातावरण प्रदूषण बढेकाले वातावरण प्रदूषण न्यूनीकरण गर्नका लागि वातावरण सचेतना कार्यक्रम आयोजना गरिएको ताम्सीपाखा युथ स्क्वाड क्रुका अध्यक्ष तथा कार्यक्रम संयोजक अर्जुन श्रेष्ठ बताउनुहुन्छ।
हामी आफ्नो घरलाई सफा राख्छौँ, तर हाम्रो घर आँगनलाई कसरी सफा गर्ने भन्ने हामी सोचिरहेका छैनौँ। सो आजको यो र्यालीको मुख्य उद्देश्य नै आफ्नो घर मात्र नभएर आफ्नो घर आँगन, टोल, समाजलाई सफा र सुन्दर बनाउनु रहेको छ। साथसाथै हामीले प्रयोग गर्ने प्लास्टिक जन्य वस्तुहरूलाई पनि निरुत्साहित गर्दै हामीले सकेसम्म कपडाका झोलाहरूलाई प्रयोग गर्नुपर्छ भन्ने मुख्य उद्देश्यका साथ हामीले यो आजको सचेतना र्याली सम्पन्न गरेका छौँ।
कार्यक्रममा स्थानीय युवा स्काउट सदस्य तथा सर्वसाधारणको सक्रिय सहभागितामा वातावरण सचेतना र्याली समेत निकालिएको थियो भने रक्तदान कार्यक्रममा उल्लेखनीय सङ्ख्यामा युवाहरूले सहभागिता जनाउँदै स्वैच्छिक रूपमा रक्तदान गरेका थिए।